माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
भोलि र पर्सि मुखिया बाको मकै गोड्न पर्छ।
हजुर।
मकै गोड्न आउनु पर्यो मलाई सब। ओ मकै गोड्नलाई खेतालो भन्दै हिँडेको म।
हजुर। ए मुखिया बाले नि के गर्न खोज्या, अलि सोझो मान्छे त देख्नै नहुने, काममा दलाइहाल्ने।
के को गनगन हो बुढा, घरमा बसेर के भनिरहनु भएको हौ?
म यसो सबै गाउँ घुम्दै खेतालो भन्दै आएको, मुखिया बाको भोलि र पर्सि मकै गोड्न परिन्छ।
हात गल्यो, बारीतिर गएको किन खाली हात आउनु भनेर यसो घाँस ल्याएको, बालाई पनि सहिलो हुन्छ भनेर। यति भयो नि बालाई अलिकति सहिलो भयो नि त, चाहिँ हालिदिनु पऱ्यो घाँस।
गइहाल्नु नि, अब यो खोले खानु नपाउने घरमा को बसिरहन्छ?
अँ टन्न खानु नपारे नि होला।
अलिअलि कमाउनु सक्ने भएपछि कोही घरमा बसिरहन्छ?
अनि निउरो पकाउला आमा आज।
अब
खोइ अब अर्को केही छैन त, त्यही त पकाउने होला नि। खोइ
अब हिजो आज एक छाक यस्तै गरौँला, अब भोलिदेखि अब बाह्र म गाउँतिर जाउँला होइन, अब यस्तो कमाएर ल्याउँला खाउँला।
हो
अब आज यही पकाउँ आमा। त आगो चाहिँ बल्यो तर चाँडै पाक्ने भयो आज। ल माया भएर नि होला यो आगो पनि खुसी भएर बल्यो क्या है।
हो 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 छोरालाई धेरै चाहिने भोक लागेको भएर छिटो चाँडो।
हो हो, यसले पनि कुरो बुझ्छ क्या आगोले पनि।
हो हो
ल बा, ढेँडो पनि पाएको कि क्या हो?
ढिँडो पाक्नु लाग्यो अब हात धोएर आइज नि त जा बाबु।
हात धोएर आउने हो?
अँ
ल पसिना गर्नु नि त, म हात धोएर आइहाल्छु।
ल ल ल ल ल।
साह्रै भोक लागिसक्यो मलाई त।
धन्न मैले माइतबाट पिठो लिएर आएको थिएँ र ढेँडो पकाएर छोरोलाई खुवाउनु पाइने भयो। के हिजो बेलुका त के खाएर सुत्नु भएको र तपाईँहरूले?
ओ बल्ल बल्ल छोरो आएको। अब हिजो बेलुका अब त्यत्तिकै अब गफ गर्दा गर्दै त्यत्तिकै सुत्यो। के खानु खानु त, खाए जत्तिकै भइहाल्यो नि अब छोरो आएको बेलामा।
अब भए पो खानु, त्यही पनि कहाँ के खाएर खानु? अब छोरो आएको भने कहीँ केही होइन, घर केही, अनि के भयो पो खानु, छैन के खानु?
अब के गर्नु त, अब छोरा मुख बाउले हेर्ने, बाउको मुख छोराले हेर्ने, हामी त अब त्यति खुसी भइहाल्यौँ नि।
हात धोएर आइसक्यो बाबामा के हल्ला खल्ला हल्ला खल्ला गरेर अहिले छिटो पस्किनु क्या। ल खाउँ छिटो।
ल बस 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 ल।
ल ल ल, आज बाले त ढेँडो मिठै पकाउनु भएछ, टन्न खाइयो नि त। बाले पकाएको त मिठै हुन्छ हौ, जे पकाए नि बा आमाले पकाएको खाना पाएको मिठो भइहाल्छ नि।
अनि जन्तरे त्यो अब अस्ति हामीले एउटाजना भाइलाई हामीले राख्ने कुरो गरेको थियो, अनि त्यो भाइ के आज आउँछ कि के छ?
होइन खोइ मैले त लोकेसन त यही हो भनेर चाहिँ भनेको थिएँ, आउँदै होला दाइ।
ए ठाउँ बतायो त आइहाल्ला नि।
ठाउँ बताएको छु, अब आउँछु नि भनेको नि छ, आउँदै होला दाइ।
ए गेट बजाएको सुनिन्छ।
ए हुन्छ दाइ, म हेरौँ न दाइ, म हेरिहाल्छु दाइ।
ओहो दाइ,
ए ल आउनुहोस् आउनुहोस्, तपाईँकै कुरो भइरहेको थियो अहिले।
ए त्यहीँ बाहिर मान्छे आयो भने नि यतिखेरसम्म आइपुग्दैन, के हो के गर्नु लाग्यो?
ए दाइ अघि भर्खरै कुरा गरेको आइसक्नु भयो दाइ त।
ए हो, ए
हजुर।
नमस्कार हजुर।
ल नमस्कार नमस्कार। ए अघि हामी कुरा गर्दै थियौँ भाइकै, अनि अब भाइलाई केही कुरा त गरेको छ कि छैन अहिले?
अहिले त्यो अस्ति भनेको कुराहरू मात्रै भएको छ, अहिले त खासै कुरो भएको छैन दाइ।
भएको छैन?
अब बिस्तारै अब भनौँ न नि।
ए अब यस्तो हो, कस्तो हो भन्दाखेरि अब हामीले भाइलाई के हो भन्दा अब हामी त अब विभिन्न कामहरूमा हिँडिरहनुपर्छ होइन।
हजुर।
अब हिँड्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब फेरि त्यस्तै मान्छेहरूसँग चाहिँ जमघट हुन्छ। त्यस्तो बेलामा चाहिँ अब अलिकति चाहिँ होइन अलिकति सेफ पनि रहनुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब भाइलाई गर्नु खोजेको हो, काममा राख्न लागेको हो। अब हामी अहिले चाहिँ अब अन्त जस्तै चाहिँ फिल्डमा बाहिर काममा जाँदाखेरि चाहिँ भाइले आफ्नो चाहिँ उ गरेर चाहिँ काम गर्ने भयो होइन। अब अहिले हामी यहाँ त अब सबैजना अब भाइ अब हाम्रै भयो होइन, यो हाम्रो अफिसमा त त्यस्तो केही छैन। अब अहिले चाहिँ त्यहाँ बसेर हामी कुरा गरौँ न त भइहाल्छ नि है।
हस् हजुर हजुर। हस्।
ए ल हुन्छ नि दाइ, एकछिन हजुरहरू कुरा गर्दै गर्नुहोस्, म अलिक चिया लिएर आउँछु नि त दाइ। चिया खाएर चाहिँ कुरा गर्नुहोस् न अब।
अँ हुन्छ हुन्छ, ल ल यता बसौँ न, म अब सबै कुराहरू सिकाउँछु।
ए हस् हजुर।
अब किनभने सबै कुरो जान्नु पनि पर्छ होइन। अब किनभने काम गर्दै गर्दाखेरि विभिन्न कुराहरूमा चाहिँ अब ध्यान दिनुपर्छ हामीले, किनभने अब हामीले चाहिँ ठुल्ठुलो काम गरेर हिँडिरहेका छौँ। ठुल्ठुलो काम गर्दाखेरि अब चाहिँ दुश्मनहरू पनि त्यत्तिकै हुन्छन् हाम्रा, मित्रहरू पनि त्यत्तिकै हुन्छन्। अनि त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि अब त्यस्तै कस्तै चाहिँ अब बाहिर फेर यता हिँड्दाखेरि चाहिँ अब भाइले चाहिँ अलिकति स्ट्रङ चाहिँ बसेर चाहिँ अब काम गर्नुपर्ने हुन्छ।
हस्।
काम यही नै हो, अब म जहाँ जहाँ जान्छु त्यही त्यही जाने हो होइन। अब अर्को चाहिँ त्यस्तो भारी कामहरू केही हुँदैन। अब हामीले चाहिँ अब राख्न खोजेको हामीलाई चाहिँ कस्तो विश्वासिलो मान्छे चाहिएको हो। अब त्यो ठेकेदार पनि मान्छे विश्वासिलो छ, त्यही माथि मार्फतको चाहिँ भाइ भनेपछि विश्वास लगाएर चाहिँ मैले राख्न खोजेको हो होइन। अब त्यस्तो अन्त केही समस्या त छैन नि?
छैन हस्।
ल ठिक छ। अब किन भन्दा काम गर्न थालिसकेपछि अलिकति स्ट्रङ भएर गर्नु पऱ्यो होइन।
हस् हजुर।
अब हाम्रो काम भनेको त्यस्तै खालको काम हुन्छ नि त फेरि, त्यसले गर्दाखेरि त्यो गरौँ, ठिक छ।
हजुर।
अब के छ भन्दाखेरि त्यो चाहिँ अस्ति चाहिँ ठेकेदारले पनि अब काम कहाँ कहाँ के के गरिरहेछ त्यो पनि अलि राम्रोसँग बुझ्नु पऱ्यो।
ए चिया
ए हस् हजुर।
हजुर चिया आयो, चिया खाउँ।
ए हस्।
अनि जनताले चिया खाँदा?
मैले खाइसकेँ।
ए अब यस्तो छ, अब मैले चाहिँ के भन्न चाहिँ के अब आवश्यक पर्ने कुराहरू मैले चाहिँ उहाँलाई भनिसकेको छु भाइलाई होइन।
हजुर
अब विविध कुराहरूमा चाहिँ अब जनतालाई पनि थाहा छँदैछ सबै कुरा हाम्रो चाहिँ के के हो कस्तो हो भन्ने कुरो।
हजुर हजुर।
त्यो विषयमा चाहिँ सबै कुराहरू राम्रोसँग चाहिँ भाइलाई चाहिँ अब सिकाउने ओर्ने गर्नुपर्छ। भाइको नाम चाहिँ के हो?
मेरो जङ्गे हजुर।
ए नाम त एकदम ठिक रहेछ ल,
नाम पनि जङ्गे दाइको, अब ज्यान पनि।
होइन? काम पनि त्यस्तै जङ्गे जङ्गे काम पर्छ। अब ठिक छ। ल जङ्गे भाइ, अब आजदेखि तिम्रो चाहिँ जागिर भयो होइन।
हजुर।
अब हाम्रो यो अफिसमा चाहिँ अब सधैँ आउने गर्नुपर्छ।
हस् हजुर।
अनि अब कतै चाहिँ यसो बाहिर कतै चाहिँ जानु पऱ्यो भने अब जनताहरूले चाहिँ फलान दिन फलान ठाउँ जानुहोस् भनेर चाहिँ भनिदिन्छ। अनि त्यही हिसाबले चाहिँ अब मसँगसँगै हिँड्नुपर्छ है।
हस् हजुर,
ल अहिले आज घर जाऊ है त।
हस् हजुर, ल लागेँ हजुर।
ल
हस्। अनि साँच्ची दाइ मान्छे त च्याङ्गे च्याङ्गै रहेछ, नाम पनि त्यस्तै रहेछ, मान्छे त सोझो सोझै रहेछ दाइ।
होइन, अब हामीलाई मान्छे पनि चाहिने त्यस्तै हो होइन।
हजुर
अब किनभने अब बल परेको ठाउँमा चाहिँ नि काम गर्न नि सकोस् होइन, अनि मान्छे सोझो पनि होस् कि। हामीले चाहिँ त्यस्तो खालको मान्छेलाई चाहिँ नि अब यहाँ हामीले चाहिँ उ गर्दै लानुपर्छ। ठिक छ, मान्छे यसो हेर्दाखेरि अब हट्टाकट्टा खाइलादो छ, अब काम पनि गर्ला जस्तो छ होइन, ज्यान पनि रहेछ, काम गर्छ अनि सबै ठिकै छ।
हजुर हजुर, नाम अनुसारको ज्यान पनि रहेछ दाइ।
अब उसले चाहिँ अब यहाँ अफिसमा आउँछ, अब के के गर्नु पर्ने, कसो कसो गर्नु पर्ने होइन, त्यो कुरो चाहिँ सबै चाहिँ नि तैँले सिकाइदिने है।
हजुर। ए हुन्छ दाइ हुन्छ।
अनि अब यो हिसाब किताब कता कता के के भइरहेको छ त अहिलेसम्मको यसो?
हिसाब किताब भइरहेछ दाइ, छ कि हिसाब चाहिँ अब लेखेर राखेको छ दाइ। अब त्यो हिसाब हेर्नै पर्छ, सबै हिसाब गरेर राखेको छु दाइ मैले।
ठिक छ, तलमाथि नहोस्। अब अहिले घरमा मान्छेहरू आइरहेछन् होइन, अब बाहिरबाट मान्छेहरू आइरहेछ, अब त्यो अलिकति कुराकानी गर्नु छ।
हजुर हजुर
म अहिले निस्किन्छु, यो सबै मिलाएर राखेर चाहिँ हिसाब किताब गरेर है, ठकटुक गरेर राख्नु है त।
हजुर हुन्छ दाइ हुन्छ।
ल है।
हस् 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 दाइ हस्। दाइले झन् आज हिसाब भनेर भन्नुभयो, हिसाब लेखेर राख्ने, कता कता त बिर्सिने बानी छ फेरि। लेख्नु चाहिँ लेखेको छ, सबै लेखेर राखेको हो, बिर्सिने बानीले गाह्रो परेको छ। ठिकै छ, लेख्नु चाहिँ लेखेको रहेछ, यहाँ पनि लेखेको रहेछ, ठिकै छ। अब दाइले हिसाब खोज्नु हो भने बुझाउनु पर्ला हिसाब। फेरि यता कप पनि छ, कप पनि लिएर जानु पऱ्यो। ल्यापटप पनि यतिकै राख्नुभएछ।
कस्तो गर्मीमा हेत्तेरिका। नारायण नारायण, यो चिसो हावाहरू चाहिँ बस्नु पर्यो। तेरिका साह्रै नै गर्मीमा बेसी गरेर आएको। ओ भाइ, यो त साधु मामा छोरो जस्तो 8-10 वर्ष नेपाल बस्यो भने बोल्दै नबोली हिँडेको गाउँको दाजुभाइ के हो पारा?
होइन नि दाइ, म त हतार थियो अनि जहाँ थिएँ हजुर नदेखेर हो नि।
कमसेकम यसो ए दाइ के छ भनेर बोलाउन त हुन्थ्यो नि।
होइन दाइ, होइन त्यस्तो होइन नि दाइ, म उता हतार थियो, उता गाउँतिर नि दाइहरूलाई नै भेटौँ भनेर आएको। म त यहाँ बसेँ देख्दै नदेखेर नि।
ए ल बस्छ नि त, बसौँ एकछिन बसौँ ल।
अँ म बसेँ दाइ। अनि
अनि के छ त नेपालतिर हालखबर?
सब ठिक छ दाइ, हजुर के छ?
मेरो नि ठिकै छ, यी बसिरहेको छु शीतल तापेर।
ए अनि दाइ त नि खोलाको बगरमा बस्यो नि बाखा त।
अब खेततिर यसो पानी सानी लाएर अनि शीतल तापौँ भनेर नि त्यस्तो हावा सर रमणीय हावा आइरह।
हो दाइ हो, कता आनन्द शीतल छ। अलि पर त मलाई कस्तो हप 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 भइरहेको थियो, यहाँ त शीतलले चाहिँ त्यही दाइ यहीँ बस्नु भएको रहेछ है।
हो बाबु,
अनि के छ त हजुरको हालखबर?
सबै ठिक छ बाबु। अब खेत सेतमा रोपाइँ सोपाइँ गरियो, अब पानी यसो चार लाउँ भनेर आएको, अनि यसो हावा आयो अनि बसिरहेको नि त, गर्मी छ धेरै।
ए ए अनि अब कतिखेर जाने हो घरतिर हजुर?
अब जान्छु म 1-2 घन्टापछि, ढाकेको छैन खेतमा, त्यही भएर।
ए पानी ढाकेको छैन होला खेतमा? ए म पनि अनि उता गाउँतिर यसो जाउँ भनेर अनि यतैबाट आएको के।
ए ल बाबु ल,
ए दाइ
सबैजनासँग यसो भेटघाट गर अनि आऊ न।
अँ
8-10-12 वर्ष नेपाल बसिसक्यो, गाउँको मान्छेहरू सबै निहार्सिसके।
म बसेँ दाइ बसेँ। हो हो हो, म अनि धेरै वर्ष बसिसकेँ उता नेपाल सहरमा। अनि यसो अस्तिमा धेरै भए छैन घर आएको पनि लगभग लगभग 2-3 हप्ता भयो।
ए
अनि त्यही हो, यसो गाउँतिर डुलौँ भनेर हिँडेको।
अनि व्यवसाय चाहिँ के गरिरहेको छौ नेपाल बसेर?
कस्तो खोकी लाग्यो। के होइन दाइ, म त घर बनाउने काम गर्छु क्या, घर बनाउने ठाउँमा त इँटा बोक्ने बालुवा बोक्ने काम गर्छु म।
ए ल ल, त्यसमै छ पैसा। अब दुःख त गर्नु परियो नि, दुःख नगरी सुख हुँदैन।
अँ तर काम गरेपछि पैसा चाहिँ कमाउने रहेछ नेपाल सहरमा।
ए राम्रै भयो नि त बाबु।
तर मेरो बाबा बाजेले चाहिँ माली काम गर्थे अरे भन्थे बाले, फुलको काम क्या।
ए ए
मलाई हतार छ दाइ, के हजुर जाने कि
म एकछिनमा आउँछु बाबु, अब तिमी जाऊ न त।
त म त्यतिर अब यसो गाउँतिर घुमौँ भनेर। ल दाइ ल, भेट्दै गरौँला नि त है।
ल ल ल ल ल ल ल, माया नमार है।
ल दाइ ल ल, हस् दाइ ल, म लागेँ है।
ल ल ल ल ल ल।
ल ल।
ए साधुराम मामा छोराले नि जस पैसा चाहिँ कमाएर आएछ, ल राम्रै गर्यो, दुःख पाइरहेको थियो साह्रै, जस राम्रै गर्यो। ल ल, गाउँको भाइले साथीले कमाएको पैसा कमाएर आएको धेरै राम्रो भयो। ल ए मान्छे नि धेरै नै सोझो हो, जस सबैले विश्वास गर्छ, सबैले पनि विश्वास गरेछन्, पैसा चाहिँ राम्रै कमायो भाइले, कमायो जस्तो छ। खेतमा नि पानी ढाकिहाल्यो, अब लाग्नु पऱ्यो घरतिर।
काका के गर्नु लाउनु भयो हजुर बाहिरतिर?
यसो करेलामा थाङ्ग्रो हालौँ भनेर लाए बाबु। ए साधुरामको छोरा हो?
अँ म साधुरामको जेठो छोरा के त, म त 1.5-2 हप्ता भइसक्यो नि।
साधुराम दाइको छोरा कहिले आएको नेपालबाट? भेटघाटै होइन त अनि
अँ म नेपालमा धेरै बसेँ, अनि त्यो पछि अनि कहाँ भेट्नु मलाई, अनि गाउँतिर आयो भएर यसो अनि काकाहरूलाई भेटौँ कि भनेर आएको नि।
भेट्न परिहाल्यो नि।
सन्चै हुनुहुन्छ नि?
ए सन्चै छ अब, सन्चै छ। अनि उतातिर के छ नेपालतिर हालखबर?
नेपालतिर नि सब ठिकठाक छ। अनि काकीलाई के छ हालखबर काकीको?
काकीको नि सन्चै छ काकीलाई। अब के गर्नु, यस्तै हो गाउँमा बसेपछि खेतीपाती
ए अँ करेला त राम्रै भएछ।
के राम्रो हुनु र बाबु, खोइ यस्तो छ यी।
ल काका म लागेँ है, अब उतातिर पनि जानु छ, परतिर पनि अरू पनि भेट्नु छ है काका है।
जाने बाबु?
हजुर हजुर।
ल ल, अब सबैतिर भेट्न परिहाल्यो नि, सबैलाई भेट्न पर्यो आएको बेला।
अँ
अब फेरि कहिले जाने हो नेपाल?
अब म त नजाने कुरो गरेँ, बा आमा अब बुढाबुढी हुनुहुन्छ।
भइहाल्यो नि त, यतै बसेर खेती भने खेतीपाती गर्नुपर्छ। अब बाआमालाई हेर्ने मान्छे नि छैन, भाइ पनि नेपाल गइहाल्यो हिँडिहाल्यो।
हो हो। अँ भाइ पनि हिँडिहालेछ।
अब के गर्नु, अब बाआमालाई स्याहार्ने बस्ने, खेतीपाती गर्नै पर्यो नि।
हजुर हजुर हो। अँ त्यही भएर म त नजाने, बाले नजाऊ जस्तो कुरो गर्नुभयो, त्यही भएर नजाने कुरो गरेँ म त अब।
ए ल बाबु, ल ल ल ल।
ल काका म लागेँ है। हस् हस् ल।
साधुराम दाईको छोरो पनि गाउँमा आएछ, 2-3 हप्ता भइसकेछ आएको, बल्ल भेट्न आएछ। जे होस् भेट्न चाहिँ आउँछ। साधुराम दाई छोरा पनि राम्रो छ मान्छे चाहिँ, आयो राम्रै भयो।
लौका पनि के भयो यो सबै ढडेर गएछ, यस्तो भएछ। अब के औषधि हाल्ने होला, कसो गर्ने होला? अब यो त चुँडेर फालिदिने भन्छन्, चुँडेर फालिदिनु पऱ्यो कि के हो? खुर्सानी पनि यस्तो भएछ, अब कहाँ के गर्ने होला त खै। अब यसलाई चाहिँ गाईको गौत र दुध नहाली नहोला जस्तो छ, तैपनि नहालौँ कि भने अब खोजेर ल्याउनु पर्ला गाईको दुध। अनि ए नमस्कार बाबु, अनि के छ?
ओहो हजुरबा नमस्कार। अनि के गन्धन मन्थन गराउनु भयो यतातिर?
ए यहाँ लौका हेर न सबै मरेछ, मरे हो कि के भयो यो, जम्मै बटारेछ।
ए अँ हेर्नु सबै खुइलेछ है हजुरबा है।
अनि तिमी त नेपालतिर थियौ रे बाबु, कहिले आयौ
म 1-1.5 हप्ता भयो नि हजुरबा।
हो र?
हो
ए अनि के कस्तो छ?
त्यो सब ठिक छ नि। हजुरलाई के छ नि हालखबर?
एकदम ठिक छ मेरो पनि, एकदम सन्चै छ बाबु।
सन्चै छ हजुरलाई? ए अनि बाहिर यसो काम गराउनु भएको रहेछ।
अँ भने हेर न यो लौकाहरू लाथ्यो अलिअलि, अब यो खुर्सानीहरू पनि लाथ्यो, जम्मै यो चाहिँ यस्तो भएछ। अनि यो के औषधि हाल्नु पऱ्यो कि भनेर हेर्न आएको आज।
ए अब म नेपाल गएको पनि धेरै वर्ष भयो, अनि गाउँतिर हजुरबाहरू हजुरआमाहरू के के कस्तो छ भनेर सन्चो बिसन्चो सोध्न आएको नि म त।
ठिक छ बाबु, आउनु परिगयो नि, आउनु परिगयो। अब घरमा पनि बाउ आमा मात्रै छन्, यसो चाहिँ गर्नु पर्यो, आउनु पर्यो नि।
अँ बाउआमा मात्रै बुढाबुढी भइसके, अब म त फेरि उता नजाने सल्लाह गरेँ बाआमाले।
ठिक छ ठिक छ बाबु, यहीँ बसेर गरे भइहाल्छ नि।
अँ त्यही त भने। ल ल म अब लागेँ है हजुरबा।
ल ल बाबु, ल ल ल ल ल आइरह है, आइरह।
ल ल म फेरि आउँदै गर्छु नि है। ल ल ल ल ल ल।
ए अब साधुरामको छोरो नि आएछ, अब राम्रै हुने भयो। अब बिचरा कोदो मुखिया बा कहाँ कोदो बेसाएर खान्थे, अब जे होस् राम्रै हुने भयो। छोरो आएछ, अब छोरोले कमाएर पनि ल्यायो होला। अब सुखा दिन आयो त्यसलाई पनि।
ल भाइ, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, राम्ररी आऊ है। अब गाउँठाउँको बाटो यस्तै हो, हेर अलि गाह्रै छ बाटो।
ए हुन्छ दाइ।
ल भाइ बिस्तारै आऊ है, गाउँठाउँको बाटो यस्तै हो, उकालो ओह्रालो भिरालो सम्मो यस्तै छ हेर बाटो।
ए हस् दाइ, हस्, भइहाल्छ नि।
अब गाउँ जाने, हाम्रो गाउँ जाने बाटो यस्तै हो, राम्ररी आऊ। अब गाउँ पुगेपछि त रमाइलो हुन्छ।
ए हो र दाइ,
स्वच्छ हावा।
साह्रै थकै लाग्यो दाइ, यसो बसेर बसेर गफ गर्ने ठाउँ कतै छैन दाइ।
ए भाइ आइपुग्यो ल भाइ, अब यो यी झिसमिसे गाउँको चौतारो आइपिएम भाइ। अब यहाँ थकै मार्ने हो, अनि बिस्तारै जाउँला नि। ल बसौँ भाइ बसौँ, थकै लाग्यो भाइलाई है, गाउँ पाखा अब धेरै हिँडेको छैन।
हुन्छ दाइ, हुन्छ, साह्रै गाह्रो आइया, पसिनै आयो नि दाइ।
ल बस भाइ, यता बस, यता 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 बस।
ए यता दाइ, हस् दाइ, पसिनै आयो नि।
ल यहाँ चाहिँ शीतल छ यी पिपलको फेदीमा, यसलाई चाहिँ झिसमिसे गाउँको चौतारो भन्छन्।
हजुर हजुर
अब यो गर्मीमा शीतल ताप्न एकदम आनन्द हुने ठाउँ।
हजुर
अब हामी चाहिँ यो बाटो जाने, त्यही हो भाइ, यो तिरमिरे गाउँ हाम्रो।
हजुर। अनि ए त्यही हो दाइ, कति रमाइलो रहेछ दाइ।
रमाइलो छ भाइ। अब यहाँ अब एकछिन शीतल तापौँ अनि बिस्तारै जाउँला। आइपिन लगाइहाल्यो भाइ अब त, हो अब नजिकै छ भाइ, अब बिस्तारै जाउँला।
ए ती पो हो दाइ, नजिकै रहेछ नि, अब धेरै टाढा छैन जस्तो। उहाँबाट आउँदा त कस्तो गरिम भएको थियो दाइ, एकदम सर्र हावा आउनु, हावा दिने चौतारी पो रहेछ दाइ।
आहा, यहाँको हावा त कुरा छोड्दै भाइ, यति शीतल हो कि मलाई त यहाँको शीतलताले कहाँ ढलौँ कहाँ ढलौँ भइसक्यो भने एकछिन ढल्किनु पऱ्यो भाइ। अब गाउँ आइपिन लगाइहाल्यो, खै ब्याग ल्याउ त।
हो र दाइ, लिने ब्याग दाइलाई गाह्रो भयो क्या हो।
अब एकछिन ढल्किनै पऱ्यो, एकछिन अब ढल्किनै पऱ्यो।
त्यहाँ आमालाई यसो ल्याएको मिठाईहरू छ फेरि किचेलाई।
ए ल म बिस्तारै गर्छु भाइ।
ल है बिस्तारै गर्नु दाइ, ल
आहा, यहाँ शीतलता देखेर त मलाई त एकचोटि नढल्की नजाउँ जस्तो लाग्यो। आहा, यस्तो पो त आनन्द गाउँ हेर, कति शीतल।
एकदम शीतल रहेछ दाइ, आनन्दको रहेछ,
आहा, यस्तो प्रकृतिको रमाइलो स्वर्ग स्वर्ग छ गाउँ। ल हेर यस्तो रमाइलो गाउँ फर्किँदा त छुट्टै रमाइलो। आहा, कति आनन्द शीतल छहारीमा।
एकदम आनन्द आउने ठाउँ रहेछ दाइ।
आहा, त्यत्रो बाटो हिँडेर आएको थकाइ त यहाँ एकछिन थकाइ मार्दाखेरि नै आहा सब थकाइ भाग्यो। ए राई माइलाले गाउँ छाड्यो रे, बाटो छेकिदेऊ न, कुन बस चढ्यो होला, कुन घुम्ती कट्यो होला, ठाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे, ए राई माइलाले गाउँ छाड्यो रे, ए फर्क भनिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे।
आहा दाइ, गीत त क्या साह्रै राम्रो गाउनु भयो नि त,
ए भाइलाई नि राम्रो लागेर,
एकदम राम्रो लाग्यो दाइ,
मलाई नि यो साह्रै राम्रो लागेर गीत मन छुने गीत भएर अनि यसो गाएको नि भाइ चौतारीमा बस्दा। आहा,
साह्रै मन छुने गीत छ नि दाइ।
साह्रै मन छुने गीत छ भाइ। अँ भाइ, यो राई माइलाले गाउँ छोड्यो भने जस्तै अब गाउँका दाजुभाइ हामी सर्कलका साथीभाइहरूले धेरैले गाउँ छोडे, मुगलान छिरे। अब उनीहरूलाई नै आफ्नै गाउँठाउँमा आएर खेतीपाती गर्ने होइन, धानहरू अब तरकारीहरू यहीँ लगाउने गरेर चाहिँ अब यहीँ व्यवसाय गर्ने वातावरण बनाउनु पर्छ के। अब तिमी हामी जस्ता युवाले अब गाउँ छोडेर मुगलान जाने होइन कि अब मुगलान भएकोहरूलाई पनि गाउँमै आउने वातावरण सिर्जना गर्नुपर्छ। अब हाम्रो गाउँमै फल्छ, हाम्रो गाउँमै सुन फल्छ।
गर्ने भनेको त हो नि दाइ, अब वर्षभरि काम गर्यो 3 महिनालाई नि खान पुग्ने अन्न उत्पादन हुँदैन दाइ, त्यही भएर त हो नि अरू पनि यो मुगलान छिरेको कारण।
त्यही हो भाइ, अब 3 महिनालाई पुग्दैन भनौँ भने हेर त यहाँ।
दर्शन हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ।
म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।